म चाहिँ एडी कसरी बनाउँछु भन्दा चाहिँ यो भयो है। यस्तो प्रकारले डिजाइन निकाल्छु म चाहिँ। यो चाहिँ मेरो एडीको डिजाइन। कौडी। म चाहिँ यसरी बनाउँछु कौडी चाहिँ। काँटाले चाहिँ यसरी गर्नुभयो भने चाहिँ दामी देख्छ डिजाइन पनि, छिटो पनि हुन्छ। Good morning. Design त दामी हुन्छ। नमस्ते, गुड मर्निङ। म त यो एँडी गैँती गेडे पनि भन्दो रहेछ है। मलाई चाहिँ आज खानु मन लागेर मर्निङमा यो रेडी गरिराखेको छु। यसलाई चाहिँ मैले डिजाइन दिएको छु। यसलाई चाहिँ काँटाले तपाईँले डिजाइन बनाउँदा एकदम राम्रो देख्छ है। अनि मैले चाहिँ पानीमा अलिकति तेल हालेर त्यो गैँती गेडे इँडीलाई चाहिँ मैले मजाले पकाएँ। 5-10 मिनट पकाएर यसलाई मजाले पकाएपछि मैले यसलाई निकालेँ है। त्यहाँदेखि निकालेपछि चाहिँ यसमा चाहिँ मैले, हेर्नुहोस्, तपाईँले सबै देख्नुहुँदैछ, टमाटर, कढीपत्ता, लसुन, त्यो त सबैलाई थाहै भएको कुरो, अन्त मिक्स मसला मैले गरिहालेँ। यो रेडी गरिसकेँ आज चाहिँ मेरो पाकेछ है। यसलाई चाहिँ मैले बारिक बारिकसँग निकालेँ त मजाको डिजाइन पनि भयो, खानुमा पनि देख्नुमा पनि राम्रो। भनेपछि गाइस चाहिँ मलाई चाहिँ अहिले बनाउँदा पनि मुखमा पानी आइराखेको छु गाइस। मलाई चाहिँ धेरै खानु मन लागेको थियो रहेछ, मैले चाहिँ रेडी गरिसकेको छु गाइस है। यो चाहिँ यसरी निकालेको छु मैले। यसको पानी चाहिँ तपाईँले चाहिँ यो खेरो जाँदैन। यसलाई चाहिँ म एउटा डेक्चीमा हालेर राख्छु, किनकि यसले चाहिँ दुई भेराइटीको बनिन्छ नि त। गैँती गेडे, गैँती गेडे भन्दो रहेछ है, मैले अहिले सुनेको है। अन्त यहाँनिर चाहिँ मैले यस्तो प्रकारले निकालेँ है। यसरी निकालेर राखेपछि चाहिँ म अब तपाईँलाई मसला रेडी गरेर देखाउने छु गाइस। अब हेर्नुहोस् र, म मसला रेडी गर्नेछु। यसलाई चाहिँ मैले साइड गरेर राखेको छु है। यसलाई त सुपको लागि काम आउँछ भनेर। अनि यो चाहिँ हेर्नुहोस्, यस्तो प्रकारले यसलाई चाहिँ मैले सुपको लागि राख्नेछु। म चाहिँ फेरि ज्यादा मसलाहरू खाँदैन प्रायःको लागि। यो चाहिँ मेरो सबैको मसलाहरू मजाले फिटिरहेछ, यो चाहिँ एकदम घुल मिल्दैछ दुईजनामा एकदम। अनि लसुन, टमाटर अनि यसरी मसलाहरू हालेर गरेँ। तेजपत्ता पनि टेस्टको लागि हालेको छु मैले। त्यहाँदेखि चाहिँ यसलाई चाहिँ मजाले भुन्ने हो, तपाईँले जति सक्दो भुटेको राम्रै भुनेर चाहिँ गर्नुपर्छ। तेजपत्ता त खानाको टेस्ट बढाउँछ भनेर चाहिँ मैले चाहिँ हालेको छु है। यसरी मसला मजाले भुट्नुहोस्, कति दामी एकदम एकदम प्रकारले गरेर चाहिँ यसलाई खानुपर्छ है गाइस भनेर चाहिँ मैले यस्तो प्रकारले गरेँ। अनि यो मसला चाहिँ मैले 2 टेबल स्पुन चाहिँ हालेँ, किनकि ज्यादा मलाई मसलाहरू मन पर्दैन, स्पाइसेसहरू ज्यादा खानु सक्दिनँ गाइस। यो चाहिँ कढीपत्ता म चाहिँ लास्टमा हाल्छु भनेर राखेको छु। यो चाहिँ टर्मरिक my guys है, टर्मरिक भन्छ हल्दी। इङ्ग्लिसले त्यसो हुँदैन, ट्रेडिसनल होला, यो चाहिँ तपाईँको अलिकति मेरो यो स्पेसल सिक्रेट मसला भनौँ न, सिक्रेट मसला यो चाहिँ मैले बनाउँछु है। अलिक छेर्सा हाल्छु म चाहिँ, कम्तीलाई यसलाई हातले नै अब चम्चीले हाल्ने बानी छैन, भगवान्ले त हातले नै मसला हाल्नु पऱ्यो भनेर। यो चाहिँ तपाईँको भयो, के भन्छ यसलाई, भन्नु बिर्सेँ त। यो चाहिँ तपाईँको भयो मिर्ची पाउडर, my God है, इङ्ग्लिस हुँदा हुँदा हिन्दी, हिन्दी हुँदा हुँदा नेपाली खिचडी छ जस्तै। अब यो चाहिँ मसलालाई मजाले पकाएर चाहिँ म चाहिँ यसमा चाहिँ हाल्दैछु। यो सुपको लागि चाहिँ म अलिकति थोरै हाल्ने चाहिँ टालिन्छ भनेर है, यसरी हालेर पकाएको छु मैले गाइस। तपाईँलाई कस्तो लाग्छ कमेन्ट, सेयर, लाइक गरिदिनु होला गाइस है। अन्त मैले यसरी राखेको छु, बादमा काम आउँछ नि। यसलाई चाहिँ अलिकति हल्का ग्रेभीको लागि हालेको छु मैले। यो मसला चाहिँ मजाले पाकेपछि चाहिँ म चाहिँ यहाँ हाल्ने छु इँडी है। इँडी हालेपछि त्योभन्दा अगाडि चाहिँ मैले चाहिँ भिनेगर, यो भयो तपाईँको चिल्ली, अनि यो भयो तपाईँको सोया सस, अनि भिनेगर। यो चाहिँ राख्यो भने चाहिँ तपाईँको बिग्रिँदैन, खानु पनि टेस्टी हुन्छ भनेर यति चाहिँ मैले हालेको छु। मलाई त टेस्ट मनपर्छ नि त, यिनीहरू चाहिँ हालेको मनपर्छ। अन्त गुड जब भनौँ न आफूलाई। त्यहाँदेखि यो मैले गरेको छु गाइस है। यहाँदेखि चाहिँ म हाल्नेछु एँडी, यस्तो मजाले हुन्छ एँडी, गैँती गेडे भन्दो रहेछ नेपालीमा चाहिँ, गैँती गेडे हाल्दैछु म गाइस। हेर्नुहोस् त, my God है, थुकमा पानी र लाल तरहरू आइसकिसक्यो है। म त खानु हतार भइसक्यो। तपाईँलाई कस्तो लाग्छ गाइस? म चाहिँ यसलाई मजाले चलाउँछु है, यसलाई चलाएर चाहिँ राख्नेछु। अनि मुखमा पानी सरी म आफ्नो भोइस छोड्दैछु है। My God, कस्तो लाग्छ नि गाइस है, खानेकुरो कोही कोही बेला त मिठो मसिनो खानुपर्छ, यो चाहिँ हेल्दी पनि हुन्छ भनेर चाहिँ मैले गरेको छु। तर मेरो घिउ र बटर हाल्यो भने चाहिँ एकदम टेस्टी हुन्छ, तर घिउ र बटर चाहिँ यहाँनिर छैन गाइस है। मैले यति चाहिँ गरेको छु है। अनि हेर्नुहोस्, यो चाहिँ मलाई पाक्नुको लागि यसलाई म दिनेछु 5-10 मिनट रेस्ट गरोस्, थाक्यो होला चलेको त्यो कढीपत्ता चाहिँ हाल्छु। यो त कढीपत्ता चाहिँ एकदम मनपर्छ मलाई। अनि कढीपत्ता हालेर चाहिँ यसलाई म छोप्ने छु गाइस है। अन्त छोपेर चाहिँ राख्ने छु र एकपल्ट चलाउने कोसिस गर्दैछु म यिनीहरूलाई कि मिसयुज भनेर, एक दुईजना माया गरोस् भनेर है। भरे चाहिँ मुखमा खप्लाकै खान्छु। अझ यसमा चाहिँ बटर हुनुपर्छ, घिउ हुनुपर्छ र निम्बु हुनुपर्छ साइडमा, र लसुनको अचार हुनुपर्छ। तर अलिकति अल्छी लागेको थियो मलाई चाहिँ है, त्यो भएर चाहिँ मैले गर्नु पाइनँ गाइस। अनि यस्तो प्रकारले चाहिँ मैले सर्भ गर्दैछु। वाउ, यो चाहिँ ड्राई तपाईँको गैँती गेडे रेडी भइसकेको छ गाइस है। यो चाहिँ मेरो छोराको लागि, बिकज म चाहिँ स्पाइसीहरू मन पर्दैन नि त यस्तो, मलाई चाहिँ म सुप हालेर बनाउँछु भनेर अघि उब्रेको सुप त्यहाँनिर देख्नुहुँदैछ नि, ऊ तल बोलमा, स्टिलको बोलमा देख्नु। यो चाहिँ मेरो छोराको लागि गेट रेडी मर्निङको ब्रेकफास्ट। अनि मेरो लागि चाहिँ तपाईँलाई एक्स्ट्रा छ। यो चाहिँ एकदम मर्निङको ब्रेकफास्ट हेर्नुहोस् न, वाउ यम्मी, आफूलाई यम्मी भन्दा यो उब्रेको तपाईँले देख्नुहुन्छ कराहीभित्र है। कराहीमा चाहिँ म सुप हाल्ने छु भनेर चाहिँ मैले सुप हाल्दैछु, किनकि मलाई चाहिँ मनपर्छ नि त झोल हालेको। मैले हालिसकेको छु। यो चाहिँ भयो तपाईँको सुप हालेर मैले रेडी गरेको छु गाइस, हेर्नुहोस् न। मलाई चाहिँ यसो सुप हालेको मनपर्छ नि त भनेर चाहिँ म त यो मेरो यता छोराको अनि यो चाहिँ आमाको है, आमा छोराको, मम्मी छोराको। अनि सुप भएको खाने छु भने सुप हालेर हाल्दैछु। अनि त्यो छोराको रेडी, मेरो रेडी भयो। मलाई चाहिँ कति खानु मलाई, तपाईँलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनुहोस् होला गाइस। अनि मेरो भिडियोलाई तपाईँले मायाले हेरिदिनु भएको धेरै धेरै धन्यवाद सबैजनालाई है। सबै मित्रजनहरूलाई, फेसबुकभित्र हुने मेरो मित्रवर्गहरूलाई चाहिँ धेरै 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 धन्यवाद कि मेरो चाहिँ तपाईँले टाइम दिँदै हेरिदिनुहुन्छ, मेरो भिडियोहरू लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ। त्यसको लागि चाहिँ तहे दिल से म पनि भित्रबाटै तपाईँलाई माया। यो चाहिँ मेरो भयो रेडी सुपवाला। अनि यो त भयो तपाईँको यो। अनि म चाहिँ